नेपालीलाई लुट्नु अनि नेपालीले नेपालीलाई अल्पत्र पार्नु, नेपालीले नेपालीलाई हत्या गर्नु भने कतिसम्म अपराध हो। हेर्नुहोस् त, 64 वर्षका बुवा हिम बहादुर बस्नेत जब असार 26 गते भारतमा कमाउन जान्छु भनेका हिम बहादुर भारत त गए अनि घर परिवारलाई म पुगेँ भनेर खबर पनि गरे। भारतको बैजनाथदेखि टिकट काट्नलाई हरिद्वारसम्म आउँछन्। हरिद्वारसम्म आउँदासम्म उनको 6-7 घन्टा एक्स्ट्रा टाइम हुन्छ। अब हरिद्वारमा आइसकेपछि उनीसँगै आफ्नै गाउँका जीवन 18 वर्षका जीवन भाइसँग भेट हुन्छ। ओहो, अब त राम्रै भयो, म बुढो मान्छेलाई घरसम्म लगिदिने मान्छे त फेला पारे भनेर हिम बहादुर बुवा धेरै खुसी हुनुहुन्छ। 6-7 घन्टा एक्स्ट्रा टाइम भइसकेपछि हरिद्वारको मन्दिरमा जाम भनेर मन्दिर जाने क्रममा उनीहरूसँगै 4 जना अपरिचित व्यक्ति नेपालीहरूको परिचय हुन्छ। जब उनीहरू मात्रै बताउँछन् कि एउटा परिचय, मेरो घर सुर्खेत र बर्दिया मात्रै 4 जना केटाहरूले बताउँछन्। एकाएक उनीहरूलाई बाजे नातिलाई भोक लाग्छ अनि 4 जना केटाहरूले नास्ता खान आग्रह गर्छन्। केही पोकामा नास्ता ल्याउँछन् अनि बाजे नाति बेहोस हुन्छन्। जब 24 घन्टापछि जीवन 18 वर्षका जीवन भाइको होस आउँछ, तर एकाएक छेउछाउमा बाजेलाई देख्दैनन्, आफूसँगै घर जान भनेका बाजेलाई देख्दैनन् अनि धेरै खोटनीति गर्छन् अनि रुन्छन्, कराउँछन्। बाजे नभएपछि एकाएक जुन जीवन भाइ एकोहोरो टोलाउँदै एकोहोरो निराश हुँदै एक्लै घर आउँछन्। हेर्नुहोस् त, प्लिज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हेर्नुहोस् त, नेपालीले नेपालीलाई लुट्ने अनि जम्मा उनीहरूसँग 3000 मात्रै आइसी थियो, घर जान मात्रै भाडा थियो। जब 3000को लागि एउटा विषय खुवाएर एकदम अचेत अवस्थामा पारिदिनु कतिसम्म होला, उनीहरूलाई बेहोस पारिदिनु कतिसम्म होला 3000को लागि। हेर्नुहोस् त, भाइको रगत थियो, ताकत थियो, उनीसँग शक्ति थियो, उनी होसमा आए, घर फर्के। तर 64 वर्षका बुवा हिम बहादुर घर फर्केनन्। अहिले उनीहरूको परिवार आफ्नो बुवा, आफ्नो श्रीमान, आफ्नो ससुरा आग्रह गर्नका लागि अहिले यो परिवार रुवाबास चलिरहेको छ। तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँले कहीँ कतै बुवालाई देख्नुभयो भने यो फोटोमा हामी राखिदिएका छौँ, बुवालाई कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी चौकी अर्थात् हामीले राखेको नम्बरमा सम्पर्क गरिदिनु होला।
बुवा जानुभएको थियो बैजनाथ जानुभएको थियो।
कहाँ जानुभएको थियो? बैजनाथ कहाँ, भारतको?
हजुर, भारतको बैजनाथ भन्ने ठाउँमा जानुभएको।
कहिले जानुभएको?
यहीँदेखि असारको 26 गते जानुभएको हो।
असारको 26 गते।
26 गते हजुर।
कति वर्षको?
64-65 यस्तै वर्षको हो।
पक्कै पनि कुरा आउँछ वृद्ध बुवालाई भारतमा कमाउन पठाउने भनेर। वास्तवमा यति बुढो भएको बुवालाई तपाईँ घर बसेर भारतमा किन पठाउने?
होइन म्याम, यस्तो अब नजानु भन्दा भन्दै पनि अब अरूको ललाइ फलाइमा लागेर जानुभयो। मैले त।